आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। निर्वाचन आयोगप्रति इङ्गित गर्दै खगेन्द्र सङ्ग्रौला ट्विट गर्छन्, निर्वाचन आयोग भुसको बोरा जस्तो, न ओजन न दम, कारवाही गर्छु उम्मेदवारी बदर गर्छु भन्दै फुर्ती गर्छ र एउटा माखो मार्दैन, बरु नबोली सुत्नु नि। तराई तातेको छ भन्दै कोमल ओली लेख्छिन्, ओहो तराई तातेको छ खुबै, कसरी तातेको छ मौसमले भन्ने सोच्नु भएको होला, मौसमले होइन पैसाले तातेको छ। आचार संहिता उल्लङ्घन भयो भन्दै कृष्ण पोखरेल लेख्छन्, यो निर्वाचन आयोग हो कि ढोडको तोकमा? खुलेआम निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेको छ तर आयोग भने वक्तव्य जारी गर्नमै सीमित छ, यो असक्षमता कहिलेसम्म? नयनराज पाण्डे ट्विटरवालमा पोस्ट गर्छन्, उसैले भन्यो देश उज्यालो बनाउँछु, जसले घरसँगैको अँध्यारो गल्लीमा उज्यालो होस् भनेर कहिल्यै बारदलीको बत्ती पनि बालिदिएन। नेपाल भारत बीचको फरक भन्दै प्रकाश सायमी लेख्छन्, भारतमा दुध जुन बेला पनि पाइन्छ, नेपालमा दुध अँध्यारैमा सकिन्छ, नेपालमा रक्सी जुन बेला पनि पाइन्छ तर भारतमा दिन तोकेर बेचिन्छ, फरक। सुरेन्द्र पाण्डे आफ्नो ट्विटरवालमा पोस्ट गर्छन्, संसदका सदस्यले पूर्व सांसदका लागि पेन्सन माग गरेको चर्चा सायद पूर्व भिभिआइपीलाई सुविधा दिने विधेयकमा कसैले भनेर हो कि यी दुवैलाई चाहिन्न। आङसाङ सुकीप्रति इङ्गित गर्दै सुमन खरेल लेख्छन्, हिजोसम्म बुलन्द आवाजकी प्रतीक आङसाङ सुकी, आज मौन आवाजकी प्रतीक आङसाङ सुकी। त्यसै भनेको कहाँ हो र, यो बुझ्नै नसक्ने मानिसको जीवन। समृद्धि रिजाल ट्विटरवालमा पोस्ट गर्छिन्, बिहेका लागि केटाको पढाइ जागिर हेरेर छोरी पाल्न सक्ने केटो खोजेको देखिन्छ, छोरी पढे लेखेकी सक्षम छे केटो पाल्न सक्छे भन्ने समाज कहिले होला। र नारायण अमृतले आफ्नो ट्विटरवालमा दुर्लभ पाटेबाघका तस्बिर पोस्ट गरेका छन्। बर्दिया निकुञ्ज पुगेर सागर गिरीले खिचेका तस्बिर।